सम्पूर्ण सिक्किमे जनतामा फेरि पनि हार्दिक नमन। तपाईहरुले हेर्नै पर्ने एउटा भिडियो सन्देश लिएर आएको छु र यसमा कतिवटा कुराको स्पष्टीकरणसँगै बडो महत्त्वपूर्ण कुरा जो जनताले जान्न आवश्यक छ राखिरहेको छु। र आज मसँग देखाउनु पर्ने यहाँ मेरो आफ्नै घर पनि छ भने अन्य धेरै डकुमेन्टहरू पनि छ, तपाईहरुले हेरिदिनुहोस्। हामी सार्वजनिक एउटा जीवनमा छौँ अथवा पब्लिक लाइफमा छौँ र हाम्रो हरेक कुराहरू सार्वजनिक हुनुपर्छ र पब्लिकले थाहा पाउनुपर्छ भन्ने विश्वास हामी राख्छौँ र त्यही सिद्धान्त हामी बाँच्छौँ। विशेष गरेर अस्ति 16 तारिकको दिन, 16 तारिक नोभेम्बरको दिन सिङताम बजारमा एउटा सभा भएको थियो र त्यो सभामा मैले केही कुराहरू राखेको थिएँ र त्यो कुराहरू राखेपछि त्यसको प्रतिक्रियाहरूमा केही कुराहरू आएको छ र तीहरूको जवाब म दिन लागिरहेको छु। र त्यसको प्रतिक्रिया दिने क्रममा गत आइतबारको दिन आइतबारे मेसेजमा क्याप पार्टीको तर्फबाट मैले राखेको कुराहरूमा प्रतिक्रिया गर्दै उहाँहरूले फोटो त देखाउनु भएन र मेरो नाम पनि इङ्कित त गर्नु भएन, तर हामीलाई इसारा नै काफी छ अनि त्यो इसाराकै भरमा पनि हामी स्पष्टीकरण दिन राजी हुने मान्छेहरू हौँ, किनभने हामी एउटा स्पष्टता र ट्रान्सपेरेन्सीमा बाँच्न चाहन्छौँ। र क्याप पार्टीको तर्फबाट भनिएको छ कि म एउटा गाउँ घुम्दै गएको थिएँ र त्यो गाउँमा गएर यसो पारिपट्टि हेर्दा एउटा ठुलो भवन रहेछ र मैले त सोचेँ त्यो बिडिओ अफिस हो, तर सोद्धाखेरि त्यो बिडिओ अफिस होइन, फल्ना कसैको एउटा घर हो भनियो मलाई। र यो उसैको घर हो जो चाहिँ हिजो अस्ति उफ्री उफ्री प्रमाण छ भने देखाउनुहोस् भनेर भन्दै थियो, यो उहाँकै घर रहेछ भनेर भन्नुभयो। र यसले स्पष्ट छ उहाँले मलाई नै इङ्कित गर्नुभएको। हुन त उहाँले त्यो भिडियोमा मेरो नामै निकाल्दा पनि हुन्थ्यो, मेरो घरको फोटो नै देखाउँदा पनि हुन्थ्यो, उहाँले किन देखाउनु भएन म त्यो जान्दिनँ। तर उहाँले त्यति भन्नुभएपछि त्यसको जवाब दिने मेरो पनि जिम्मेवारी हुन्छ। हुन त फेसबुकमा यस्तो आरोपहरू, विभिन्न आरोपहरू आइबस्छ। हामीले विगतको दिनमा यस्तो आरोपहरूको जवाब हामीले दिएनौँ, दिन जरुरी सम्झेनौँ। तर भर्खरै एउटा इन्डियामा भएको रिसर्चले बताउँछ अनि यही कुरालाई हिजो अस्ति भर्खरै तपाईँको इन्डियाको टपमोस्ट जर्नलिस्ट मिस प्रियांशी शर्माले पनि भन्नुहुँदै थियो कि इन्डियामा भएको अहिले सबभन्दा ठुलो थ्रेट, सबभन्दा ठुलो खतरा चाहिँ क्लाइमेट चेन्ज पनि होइन, दुश्मन देशहरूसँगको लडाइँ पनि ठुलो थ्रेट होइन देशलाई, तर देशलाई अहिले सबभन्दा ठुलो थ्रेट चाहिँ मिसइन्फर्मेसन हो, गलत जानकारी दिनु। किनभने त्यो गलत जानकारीले कोही बेला अर्कै पर्सेप्सन धारण गरेर त्यसले गलत कुराहरू हुन सक्छ र मिसकम्युनिकेसन, मिस इन्फर्मेसनलाई चाहिँ हामीले क्लियर गर्नै पर्छ भन्ने कुरा राख्नुभयो उहाँले जस्तै भर्खरै। अब इन्डियाकै टपमोस्ट जर्नलिस्टले भनेको कुरालाई हामीले पनि मान्नुपर्ने हुन्छ र म त्यो कुरा बताउँदैछु। र उहाँले पारीबाट देख्नुभयो भनेर भन्यो र पारीबाट देखेको घरको फोटो मसँग छ। उहाँले पारीबाट देख्नुभएको घर मेरो पछाडिबाट यो हो। यो केवल यहाँ फोटोमा छ, अहिले प्रिन्ट गर्दा यस्तै आयो र तपाईँहरूले गएर पनि देख्न सक्नुहुन्छ। अनि यो अगाडिबाट हेर्दाको घर यो हो। मेरो घर लुकेको ठाउँमा छैन, चाहे सबै ठाउँबाट देख्नु सक्ने ठाउँमा छ। अनि यो घर लुकेर बनाएको घर पनि होइन, सबैले फोटो खिच्न सक्छ, सबैले देख्न सक्छ, नाप्न पनि सक्छ। अनि त्यहाँ उहाँले आरोप लगाउनु भएको छ यो घर त बिडिओ अफिस जस्तो लाग्यो भनेर, त्यसको अहिले म जवाब दिन्छु। सँगसँगै उहाँले भन्नुभएको छ यो चाहिँ 2020, 21, 22 मा जब कोभिड पिरियड चलिरहेको थियो र सबै ठाउँतिर लकडाउन थियो त्यति बेला बनाइएको हो भनेर भन्नुभएको छ। यो चाहिँ महाझुट हो, यो त एकदमै ठुलो झुट हो। म तपाईँलाई भन्न चाहन्छु यो मेरो बाबाले बनाएको घर, त्यसमै नै जुन यतापट्टि देख्नुहुँदैछ यो दुई तला जो अगाडि फ्रन्ट फेस हो, यो पुरानै घर हो। अनि केवल यो छाना लाउने चाहिँ मैले नयाँ गरेको, यो छाना लाउने माथिबाट रुफ लाउने काम चाहिँ पक्का नयाँ गरिएको हो, त्यो चाहिँ 2020 बिफोर कोभिड नै गरेको। यो मुनिको पहिल्यै बनाएको, यसमा रङ लगाउने काम सायद नयाँ भयो होला, यो मेरो पुरानै घर हो। अनि त्यसलाई पछाडिबाट त्यस्तो देखिन्छ, यो भयो अगाडिबाट। उहाँले मैले पारीबाट देखेँ भनेको चाहिँ पारीबाट ठिक्क यस्तै देखिन्छ, यो पुरानो घर, यो चाहिँ उहाँले पारीबाट देखे भन्नुभएको घर हो। र उहाँले जुन यो सरकार आएर कोभिडको पिरियडमा बनाएको भन्नुभएको छ, यो सरासर झुटो हो। उहाँले अहिले टेक्नोलोजीले कुनै पनि कुरा गर्न सक्छ। तपाईँले देख्नुहुँदैछ त इन्डियाको पुरानो पुरानो धरोहरहरू, हेरिटेज बिल्डिङहरू, हेरिटेज भवनहरू, धार्मिक स्थलहरूको हरेक कार्बन कोटिङ गरेर हरेक नयाँ टेक्नोलोजीहरूले, वैज्ञानिक उपकरणहरूले यो कुन सालमा बनिएको हो, कहिले बनिएको, एक एक वर्ष महिना धरि निकालिदिन्छ। र उहाँलाई यति साह्रो डाउट छ कोभिड पिरियडमा बनिएको भनेर उहाँले भन्नुहुन्छ भने यो म सरकारमा आउनुभन्दा बनिएको हो, अगाडि बनिएको कि पछाडि बनिएको, एक एक उहाँले डेटा निकाल्न सक्नुहुन्छ यदि उहाँलाई डाउट छ भने। र उहाँले भन्नुभएको छ अर्को बिडिओ अफिस जस्तो लाग्यो भनेर। र सायद विपक्षी पार्टीले जनताको विश्वास आर्जन गर्न नसक्नु अनि विपक्षी पार्टीको जनाधार बढेर नजानुमा उहाँहरूकै यो कमजोरी रहेछ भन्ने थाहा पाएँ मैले। त्यो चाहिँ के हो भने मान्छेको एउटा निजी वासस्थान, प्राइभेट हाउस र बिडिओ अफिस धरी चिन्न नसक्नु, फरक ल्याउन नसक्नु चाहिँ महामूर्खता हो। अनि यस्तो मूर्खतापूर्ण राजनीति गराइले अनि नेतृत्व गराइले चाहिँ सिक्किमलाई कहिले पनि उँभो लान्दैन। एउटा कुरा चाहिँ ठिक हो, हामी चुमुङमा बिडिओ अफिस बनाउँदैछौँ, पक्का बनाउँदैछौँ। हामी केवल आफ्नो घर बनाउनको निम्ति, केवल आफ्नो सुविधा आर्जन गर्नको लागि मात्र सरकारमा आएका होइनौँ। हामीले 10 वर्ष महासङ्घर्ष गरेर सरकारमा आएका हौँ। यदि हामीले हाम्रै घर बनाउनु मात्रै राजनीतिको हाम्रो उद्देश्य थियो भने, आफ्नै सुविधा मात्र राजनीतिको हाम्रो लक्ष्य थियो भने 2009मा जब हामीले 32मा 32 सिट एसडिएफबाट ल्यायौँ, त्यति बेला म एसडिएफको कर्मी थिएँ। हामी त्यति बेला 2009मा एसडिएफ पार्टी छोड्ने थिएनौँ। 32मा 32 आएको बेला कसले छोड्छ? हामी त पैसा कमाउनेपट्टि लाग्थ्यौँ, घर कम बनाउनेपट्टि लाग्थ्यौँ, साइट लिनेपट्टि लाग्थ्यौँ, कन्ट्र्याक्ट काम गर्ने अनि त्यहाँबाट नाफा कमाउने, सप्लाई काम गर्ने त्यहाँबाट नाफा कमाउने अनि सिक्किमभरि घर किन्ने, घर बनाउने अभियानमा लाग्थ्यौँ। तर हामी त 32मा 32 सरकार ल्याइराखेर चाहिँ हामी अपोजिसन गयौँ। यसको मतलब चाहिँ हामी आफ्नो घरहरूलाई मात्रै प्राथमिकता होइन, तर जनताको सुविधा र जनताको लागि के गर्दा हुन्छ, ठिक हुन्छ भन्ने सोच लिएर गएका हौँ। अनि जब हामी सरकारमा आयौँ, सरकारमा आएपछि ठिक त्यही काम सुरु गऱ्यौँ। आज चुम्बुङमा बनिँदै गरेको बिडिओ अफिसको नक्सा चाहिँ यो चाहिँ हो मेरो गाउँ चुम्बुङमा बिडिओ अफिस बनिँदै गरेको। अनि यो बिडिओ अफिस चाहिँ कहिले स्याङ्सन भएको हो भने 22 तारिक 2 महिना 2021मा चाहिँ वर्क अर्डर भएको हो। 2019मा स्याङ्सन भएको, हाम्रो सरकार आउनु बित्तिकै 2019मा होइन, 2020को मेन बजेटमा स्याङ्सन भएको हो। त्यसको कोभिडको कारणले गर्दाखेरि कतिवटा कामहरू हुन सकेन। त्यसको फाइनल्ली कन्ट्र्याक्टरले 22 तारिक फेब्रुअरी 2021मा चाहिँ वर्क अर्डर पाएको हो। अनि यो जम्मा 8,27,00,721 रुपियाँ अथवा यसलाई राउन्ड फिगरमा भन्दा 8 करोड 27 लाखमा बनिँदै गरेको यो बिडिओ अफिस हो। गाउँकै कन्ट्र्याक्टर भएकोले गर्दा अलिकति ढिलो भयो बनिनुमा, तर अहिले यो लगभग बनिसक्ने अवस्थामा छ। र यसको कन्ट्र्याक्टरको नाम चाहिँ छ अमूल्य राई, क्लास बी वा गभर्मेन्ट कन्ट्र्याक्टर, चुम्बुङकै हुनुहुन्छ उहाँ। र यो बिडिओ अफिस सँगसँगै त्यसमै नै यो हाम्रो एउटा स्पोर्ट्स कम्प्लेक्स पनि बनिँदैछ, स्पोर्ट्स कम्प्लेक्स पनि बनिँदैछ। र यो चाहिँ हो बिडिओ अफिस। र बिडिओ अफिसको कथा पनि यस्तो छ, जब वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू च्याखुङ समष्टिको विधायक एवं मन्त्री हुनुहुन्थ्यो 2009सम्म, र यो चाहिँ 2007-8मा गोले साहब विधायक हुँदा उहाँकै कोसिसमा हामीले चुम्बुङमा बिडिओ अफिस सुरु गरेका थियौँ। पुरानो भण्डारी साहबको पालोमा स्याङ्सन अथवा बनिएको एउटा एग्रिकल्चर भवन, त्यति बेला गाउँलाई अहिले पनि भिएलडब्ल्यू सेन्टर भन्छ, भिएलडब्ल्यू सेन्टरमा हामीले बिडिओ अफिस त्यहाँ सुरु गरिरहेका थियौँ 2007-8मा। त्यसको बादमा 2009देखि हामी अपोजिसन गयौँ। त्यहाँदेखि 2009देखि 2019सम्म एसडिएफ सरकारले मेरो गाउँमा बिडिओ अफिस स्याङ्सन गरिदिएन। त्यो एउटा सानो भवनबाट चलायो, एग्रिकल्चर भवन, भिएलडब्ल्यू अफिस भण्डारी साहबको पालामा बनाएकोबाट। 10 वर्षमा त्यति बेला मेरो गाउँको पञ्चायत बेसक एसडिएफबाट हुनुहुन्थ्यो आदरणीय पञ्चायतगण, र त्यति बेलाको एसडिएफ पार्टीको शीर्ष गाउँको नेताहरूले पनि त्यति बेलाको मुख्यमन्त्रीलाई, त्यति बेलाको सरकारलाई बिडिओ अफिस माग भक्कु राखेको, लेखेर पनि राखेको, गाउँमा त्यति बेलाको विधायकहरू आउँदा, त्यति बेलाको एमएलए आउँदा माग पनि राखेको। तर त्यति बेलाको एसडिएफ सरकारले मेरो गाउँको आदरणीय पञ्चायत गाउँलेहरूको कुरा सुनेर बिडिओ अफिस स्याङ्सन गरिदिएन। त्यत्तिकै थाँतीमै रहिरह्यो, थाँतीमै रहिरह्यो। तर हामी सरकारमा आउनु बित्तिकै यो बिडिओ अफिस 8 करोड 27 लाखमा स्याङ्सन गर्यौँ। अनि यो काम धमाधम अहिले भइरहेको छ र यो वर्ष नै सक्ने हामीले कन्ट्र्याक्टरलाई आदेश पनि दिएका छौँ। अति चाँडै यसको हामी उद्घाटन गर्नेछौँ। र नेताहरूले प्राइभेट घर र बिडिओ अफिसको यसरी भिन्नता छुटाउनु पर्ने म तपाईँहरूलाई यहाँबाट आग्रह पनि गर्न चाहन्छु। यति मात्र होइन, 2019मा हामी सरकारमा आएपछि म जुन ठाउँमा भोट लाउँछु, जुन ठाउँमा म जन्मेको छु, मेरो गाउँ चुम्बुङ, त्यो चुम्बुङमा विपक्षी पार्टीहरूले मेरो एउटा पुरानै घरलाई मर्मत गरेर रङसङ डालेको हालेको, जहाँ मैले मेरो बाउले बनाएको घर पनि छ, त्यसलाई मात्रै देख्नु भएछ। तर हामी सरकारमा आएर पहिला नभएको कामहरू के के गर्यौँ त भन्ने कुरा उहाँले देख्नु भएन रहेछ। त्यो कुरा म तपाईँलाई बताउन लागिरहेको छु। बिडिओ अफिस हामी आएर बनाउँदैछौँ 8 करोड 27 लाखको। त्यसको बादमा हामी आइटिआई सेन्टर बनाउँदैछौँ। आइटिआई सेन्टर गाउँकै एकजना कन्ट्र्याक्टर भाइ हुनुहुन्छ मिस्टर छोजाङ भुटिया, उहाँले बनाउनु हुँदैछ र यसको वर्क अर्डर जारी गरिएको हो 26 फेब्रुअरी 2020मा। 26 फेब्रुअरी 2020मा वर्क अर्डर जारी गरिएको। यसको लागत एमाउन्ट हो 4 करोड 36 लाख, अर्थात् 4 करोड 36 लाख। र यो आइटिआई सेन्टर पनि यसरी बनिँदै गरेको छ। एकदम गाउँको कन्ट्र्याक्टरले बनाउँदैछ, युवा कन्ट्र्याक्टरले बनाउँदैछ। यो पनि अब पूर्ण हुने अवस्थामा पुगिसकेको छ। भने फेरि चुम्बुङकै पल्लोपट्टि पर्ने वार्ड नम्बर 1, जसलाई सासबोटे खुटीनाडा भनिन्छ, सासबोटे भनिन्छ, त्यहाँनिर कम्युनिटी हल बनिँदैछ। यो कम्युनिटी हलको कन्ट्र्याक्टर गाउँकै भाइ हुनुहुन्छ मिस्टर छुडुप लेप्चा। यसको वर्क अर्डर जारी गरिएको हो 7 तारिक 7 महिना भनेपछि 7 तारिक जुलाई 2021मा। अनि यसको वर्क भ्याल्यु, टेन्डर भएको वर्क भ्याल्यु हो 1,36,64,870। मोटामोटी राउन्ड फिगरमा 1 करोड 36 लाखको हामी यो कम्युनिटी हल बनाउँदैछौँ। यो पनि बनिसक्ने गाउँकै कन्ट्र्याक्टर हो, यो पनि लगभग पूर्ण भइसकेको अवस्थामा छ। त्यसको साथसाथै फेरि हामी सरकारमा हुँदा 2023-24तिर हेभेनली पाथ अर्गनाइजेसन अथवा यो एउटा धार्मिक संस्थाले लाई चाहिएको अथवा उहाँहरूको आराधना केन्द्र सेमिचुङ भवन बनिन्छ, यो उहाँहरूले आफ्नो फन्डबाट बनाउनु हुँदै थियो। अनि लगभग उहाँहरूले 1 करोड जति खर्च गरिसक्नु भएको थियो यो भवन बनाउँदै गर्दा, र उहाँहरूको फन्डले मात्रै नपुग्दा उहाँहरूले सरकारलाई माग्नुभयो र यसलाई कम्प्लिट गर्नको निम्ति जो उहाँहरूले लगभग 1 करोड त उहाँहरूले नै खर्च गर्नुभयो होला संस्थाले नै, त्यसलाई कम्प्लिट गर्नको निम्ति सरकारले लगभग 1 करोड 50 लाख रुपियाँ दिएर, लगभग 1.5 करोड रुपियाँ दिएर यो सेमिन्चुङ भवन धार्मिक स्थल पनि हाम्रो सरकारले पूर्ण गरेर यसको उद्घाटन सम्माननीय मुख्यमन्त्री महोदयले गरिसक्नु भएको छ। यति मात्र होइन, अब यहाँ कामको कुरा गर्यो भने त सानो सानो यो तपाईँको यो एउटा काम रहेछ, वर्क अर्डर सफिना राईको नाममा 74,72,000। यो त यो एक एक म बताइरहन चाहन्न। यो हो तपाईँको इलेक्सन यो 2019 र 24 को बिचमा यो कार्पेटिङको काम भएको मेरो गाउँमा। त्यहाँदेखि यो चाहिँ एउटा जेजेएम को काम छ। हामीले हाम्रो काममा गाउँमा कसरी काम गर्दैछौँ भने सबै ठाउँ जेजेएम को काम भयो, त्यसमा मेरो गाउँ चुम्बुङमा जहाँ म बसोबासो गर्छु जम्मा 26वटा काम, त्यसको कुल लागत 9 करोड 25 लाख 63 हजार, 9,25,63,000 को चाहिँ 26वटा जेजेएम को काम मात्रै मेरो गाउँमा फर्स्ट टर्ममा भयो र यो सेकेन्ड टर्ममा भएको, फर्स्ट टर्ममा भयो। यसको साथसाथै अब चिफ मिनिस्टर ग्रान्टबाट, एनसीबाट अनि स्कुल रिपेयरिङ भएको कामहरूको त मैले यहाँनिर हिसाब पनि लिएको छैन, त्यो सब बतायो भने धेरै हुन्छ। र यो भनेर चाहिँ मैले तपाईँलाई के भन्न चाहेको हो भने विपक्षीको नेताहरूले हाम्रो गाउँ डुल्दाखेरि कसले कत्रो घर बनायो, कसले कहिले बनायो मात्रै हेर्नु हुँदो रहेछ। त्यो पनि हेर्नुहोस्, त्यसलाई हामी हेर्दैनौँ भन्दैनौँ, हेर्नुहोस्। अझै हामी पब्लिक लाइफमा हुने, हामी अझै पोलिटिक्समा हुनेहरूले त हेर्नुहोस्, तर हेरेर त्यसको तथ्याङ्क राख्दा प्रमाणसँग राख्नुहोस्, यो कुन सालमा बनाएको हो। र आज म तपाईँलाई यो पनि भन्न चाहन्छु, म एउटा फार्मर्सको फ्यामिलीमा बिलङ गर्छु, तर म खुसीसँग भन्न चाहन्छु म कमसेको पनि यतिको परिवारमा बिलङ गर्छु। तपाईँले मेरो घरमा गएर सोध्नु भयो होला, अझै पनि गएर सोध्नुहोस्, मलाई अझै पनि याद आउँछ 1998-99 मा हाम्रो मूल घरबाट जो मेरो पापाको बन्डा थियो त्यो बन्डा घरमा हामी सर्यौँ। मूल घर गैरी गाउँ भन्थ्यो त्यसलाई। त्यहाँबाट हामी तालेगाउँ भन्ने ठाउँको शिरमा जहाँ चाहिँ मेरो पापाको बन्डा पर्थ्यो, हामी 1998-99 मा सर्यौँ। अनि आज म तपाईँलाई गर्वसँग भन्न सक्छु त्यो 1998, 99 अनि 99 नै भनौँ, त्यति बेला चाहिँ म त विद्यार्थी थिएँ, सानो क्लासको विद्यार्थी थिएँ। त्यति बेला मेरो गाउँ चुम्बुङमा मेरो बाउ आमाले जुन बनाएको घर थियो, दुई तले घर, माथिल्लो तलामा 5वटा कोठा, मुनि तलामा 3वटा गरेर 8वटा कोठा भएको मेरो घर चाहिँ 98 99 मै नै थियो। अनि यो भन्दा पनि आज मलाई खुसी लाग्छ, त्यो समयमा है, आज होइन, त्यो समयमा मेरो गाउँमा बनिएको घरहरूमध्ये सबभन्दा राम्रो घर मेरो घर मेरो बाउ आमाले बनाइदिएको थियो। त्यति बेला त म त विद्यार्थी थिएँ। अहिले पनि त्यो घरलाई मैले संरक्षण गरेर राखेको छु, रङ पोछा गरेर अहिले पनि त्यो घरलाई मेरो बाबु जो अहिले पनि हुनुहुन्छ को निशानीको रूपमा अहिले पनि राखेको छु। र म त्यस्तो घरै बनाउनु नसक्ने, घरै नभएको फ्यामिली बिलङ पनि गर्दिनँ। 98 99मा अहिले पनि मेरो गाउँमा सोध्नुभयो भने सबले बताइदिन्छ, त्यो समयमा सबभन्दा बेसी कोठा भएको अनि सबभन्दा राम्रो घर चाहिँ मेरै बाउआमाले बनाएको मेरो घर थियो। यस कारणले गर्दा मेरो इनहेरिट भएको पनि त्यतिको चाहिँ म मान्छे हो भनेर तपाईँलाई बताउन मात्रै चाहेको हो। र अनि 98 97मा हामी सिक्किममा कार्यक्रमहरू गर्दा त्यति बेला पनि म कमसे कम टाई सुट लगाएर कार्यक्रमहरू गर्ने फ्यामिली बिलङ चाहिँ गर्छु। अहिले हामी टाई सुट लगाउँदैनौँ, किनभने हामीलाई नेताले सरल जीवन जिएर जनताको काम गर्ने पाठ पढाउनु भएको छ। तर तपाईँको 2009 भन्दा अगाडि नै 2007 2006 तिर पनि हामी कमसे कम टाई सुट लगाएर सिक्किमभरि अनि सिक्किमदेखि बाहिर पनि म कार्यक्रम गर्नु गएको छु। नेपालमा गएको छु, डुवर्समा गएको छु, जयगाउँ भुटानको छेउ जयगाउँसम्म पनि म कार्यक्रम गर्न पुगेको छु। त्यतिको चाहिँ कमसेकम हैसियत राख्ने फ्यामिली हामी बिलङ गर्छौँ। त्यस कारणले गर्दा विपक्षी पार्टीले त्यसै नाना भातीको आरोप हामीलाई नलगाए पनि हुन्छ भन्ने कुरा म यहाँबाट तपाईँलाई बताउन चाहन्छु। त्यसको बादमा 2024मा पुनः हाम्रो सरकार आयो अनि सरकार आएको अहिले केवल लगभग 1.5 महिना मात्रै बित्दैछ, 1.5 साल मात्रै बित्दैछ। र यो 1.5 सालमा हामीले हाम्रो घर बनाउनेमा ध्यान होइन, तर जनतालाई चाहेको आवश्यकता पूर्ति गर्ने काममै नै हामी अगाडि बढेका छौँ। त्यसको उदाहरणको निम्ति यहाँ हेर्नुहोस्, मेरोमा एउटा वर्क अर्डर छ, 10 तारिक 9 महिना 2025, भर्खरको सेप्टेम्बर 10 तारिक सेप्टेम्बर 2009मा mister Dorje Tshering Bhutia government contractor Chumbung मेरै गाउँको, उहाँले एउटा वर्क अर्डर 80,63,000, 80,63,000को एउटा वर्क अर्डर पाउनु भएको छ। उहाँले यो काम पनि अब सुरु गर्नुहुँदैछ। यो चाहिँ हो मेरो गाउँमा अति नै जरुरी चाहिएको football ground, 11 side football ground बनाउने। चुम्बुङ एउटा यस्तो ठाउँ हो, गरिब ठाउँ हो, जहाँ अहिलेसम्म केवल 7 साइड फुटबल ग्राउन्ड मात्रै छ, त्यो पनि सानो सानो। तर सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वाद अनुसार अब हामी त्यहाँनिर 11 साइडको ग्राउन्ड बनाउँदैछौँ। यो चाहिँ ग्राउन्डको सर्फेस बनाउने पैसा मात्रै हो, अनि पेभिलियन र स्टेज बनाउने पैसा अझै स्याङ्सन गरिदिन्छु भनेर मुख्यमन्त्री महोदयले भन्नुभएको छ। त्यस्तै प्रकारले यहाँनिर अर्को मेरो वर्क अर्डर छ। यो वर्क अर्डर हो mister Prashant Rai government contractor Chumbung युवा भाइको नाममा, construction of road from Katuse Danda to Saune Danda via Chumbung PHHC 13, यसको माफ गर्नुहोस्, यसको टोटल वर्क भ्याल्यु 71,40,000। यो नयाँ रोड खनिरहेका छौँ हामीले चुम्बुङमा, 71,40,000। अनि अर्को मेरोमा वर्क अर्डर छ चन्द्रमाया राई, मिस श्रीमती रहेछ, Shrimati Chandramaya Rai, construction of road from Sunar Gaun via Chumbung PHHC to Chumbung kilometre 0.0 to 1.1। यसको वर्क भ्यालु छ 95,58,000। अर्को मेरोमा वर्क अर्डर छ, यो अहिले हामी सरकार भएर गर्दै गरेको। अर्को मेरोमा वर्क अर्डर छ construction of road from Torki गाउँ to Saili Golai under Soreng district Soreng Chyakhung constituency. यो काम गर्नुहुँदैछ मिस्टर विकास राई, जो मेरो गाउँकै कन्ट्र्याक्टर भाइ हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ। यसको एमाउन्ट, यसको टोटल वर्क भ्याल्यु हो 1,15,80,000, 1,15,80,000। अनि अर्को एउटा वर्क अर्डर छ, यो पनि सेक्टर भर्खरको रहेछ, एउटा वर्क अर्डर छ मेरोमा mister Lanam Lepcha government contractor Chumbung. यो वर्क अर्डर रहेछ 6.5 करोड, 6.5, 6.5 करोड। यो चाहिँ हो चुम्बुङदेखि लिएर खुटीडाँडा हुँदै जुम फाटकसम्मको रोडको कार्पेटिङ 6.5 करोड। अनि अर्को मेरोमा वर्क अर्डर छ मिस्टर लानम लेप्चा, यो पनि लानम लेप्चाको नाममा थियो भने अर्को पनि लानम लेप्चाको नाममा रहेछ। कन्स्ट्रक्सन अफ हिमाचल मसी सङ्गति चर्च चुम्बुङ, हामी चर्च पनि बनाउँदैछौँ र त्यसको वर्क भ्याल्यु छ, टोटल वर्क भ्याल्यु छ 3,35,47,000, 3,35,47,000। हामी यसरी चर्च पनि बनाउँदैछौँ। अघि एउटा बनायौँ हामीले हेभेन्ली पाथ अर्गनाइजेसनको आराधना केन्द्र, यहाँ बनाउँदैछौँ चर्च। अनि एउटा च्याखुङमा गुम्बा छ, च्याखुङ चुम्बुङमा एउटा गुम्बा छ, यो पुरानो गुम्बा हो। यो पुरानो गुम्बाको नाम थियो यसो चोलिङ गुम्बा र सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू त्यति बेला 2009 भन्दा अगाडि च्याखुङको विधायक हुँदा जुन उहाँले यो नयाँ गुम्बा बनाइदिनु भएको छ, अहिले पनि यो त्यही अवस्थामा छ। त्यसको बादमा 10 वर्ष एसडीएफ सरकारले यसलाई केही पनि गरेन भने अर्को कुरा चाहिँ के रहेछ भने कतिवटा कम्युनिकेसनको ग्याप भएर हुनसक्छ, कतिवटा के भएर यो गुम्बालाई रेजिस्ट्रेसन भएको थिएन रहेछ। किनभने हामी सरकार आउनु बित्तिकै मुख्यमन्त्री महोदयले यो गुम्बालाई नयाँ बनाऊ भनेर भन्नुभयो, तर रेजिस्ट्रेसन भएको थिएन रहेछ। अनि रेजिस्ट्रेसनको लागि हामीले कागज चलायौँ र अर्को कुरा के भयो भने गुम्बाको नाम त यसो सोलिङ हो, तर यसो सोलिङ नाम चाहिँ अघिबाटै पेलिङ गुम्बा रेजिस्टर भइसकेको रहेछ र एउटै नाममा दुईटा गुम्बा रेजिस्टर गर्नु सायद कमिटीलाई अलिक ठिक लागेन होला र त्यसको कागजपत्र डल्लै डल्लै नयाँ बनाएर अहिले चाहिँ च्याखुङ गुम्बा भनेर भर्खरै रेजिस्ट्रेसन भएको छ। अब यो गुम्बा पनि हामी बनाउँदैछौँ, यो गुम्बा पनि हामी बनाउँदैछौँ र यसरी काम भएको छ। र यसको बाहेक मैले यहाँनिर अघि हिसाब निकालेको जो मैले यो वर्करहरू बताएँ, यो वर्करहरू बताउँदाखेरि कमसे कम यहाँनिर 45 लाख, 45 करोड, 45 करोड जतिको कामको वर्क अर्डर हाम्रो 6.5 वर्षको सरकारमा यत्रो गाउँ मेरो चुम्बुङमा भएको छ भने अब यहाँ मैले नदेखाएको वर्क अर्डर बाहेकको कामहरू, त्यसमा स्कुल रिपेयरिङ, समाजघर निर्माण, crematorium shed, milk collection centre, school building रिपेयरिङहरू पनि हाल्यो भने अनि चिफ मिनिस्टर ग्रान्टबाट स्याङ्सन भएको वालहरू भयो, एनसीबाट स्याङ्सन भएको वालहरू भयो हाल्यो भने मेरो गाउँ सानो गाउँ चुम्बुङमा मात्र 60 करोडभन्दा बेसीको काम यो 6.5 वर्षको अवधिमा भएको छ। त्यस कारणले गर्दाखेरि म विपक्षी पार्टीको साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरुलाई कहीँ पनि डाउटफुल छ, सरकारमा हुने कसैले पनि करप्सन, महाकरप्सन गरेर केही कुराहरू जोहो गरेको छ भने तपाईले नबताउनुहोस्। मैले अस्ति पनि भने त्यो कुरालाई नबताउनुहोस् भने नबताउनुहोस्, तर मैले तपाईलाई एउटा च्यालेन्ज दिएको छु, पूर्ण प्रमाणसँग बताउनुहोस्। अनि पूर्ण प्रमाणसँग बताइसकेपछि जसले जे पनि जोहो गरेको हुन सक्छ, उसले त्यो चाहे लोन लिएर बनाएको हो कि अथवा लोन लिएर किनेको हो कि आफ्नो पैतृक सम्पत्तिको कुनै भाग बेचेर कुनै चिज निर्माण गरेको हो कि कहाँबाट लिएको त्यसको सोर्स बताउने जिम्मा उहाँहरू बताउनेछ, निश्चित रूपले बताउनेछ। जस्तै तपाईँले मलाई एउटा घरको बताउनु भयो, मैले सबै कुरा बताएँ। अझै पनि तपाईँहरूले कोही साथीभाइहरूले त ठुल्ठुलो कुरा गरेर जकब खालिङको यहाँ पनि बिल्डिङ छ, त्यहाँ पनि बिल्डिङ छ भनेको छ। त्यति बेला मैले यसलाई जवाब दिनु जरुरी सम्झिनँ, किनभने त्यो सबै कुरा झुटो थियो। अब म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ अथवा तपाईँको कुनै पनि साथीहरूले विगतको दिनहरूमा जुन बिल्डिङहरू यो पनि ज्याकब खालिङको त्यो पनि ज्याकब खालिङको भनेर बताउनु भएको छ, अब बताउनुहोस्, प्रमाणसँग बताउनुहोस्। अब चाहिँ म जवाब दिन्छु। पहिला चाहिँ मैले जवाब दिनु जरुरी सम्झेन, तर अहिले तपाईँको एउटा इन्डियाकै रिसर्चले बताएको छ, सर्वे र स्टडीले बताएको छ कि मिसइन्फर्मेसन चाहिँ इन्डियाको लागि सबभन्दा ठुलो थ्रेट हो। त्यस कारणले गर्दा अब हामीले बताउँदैछौँ। म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूले जुन बिल्डिङहरू विगतको दिनमा फेसबुकमा यो पनि ज्याकब खालिङको त्यो ज्याकब खालिङको अथवा कसै कसैको भन्नुभएको छ, अरूमाथि पनि आरोप लगाउनु भएको छ, अब तपाईँहरूले प्रमाणसँग, फोटोसँग, डकुमेन्टसँग, पर्चासँग बताउनुहोस्, देखाउनुहोस्। त्यसको जवाब हामी यसरी नै प्रमाणसँग दिँदै दिँदै जानेछौँ अथवा इन्डिभिजुअलले त्यो जवाब दिनु पनि पर्छ, किनभने हामी सार्वजनिक जीवनमा छौँ भनेर म अरूलाई पनि अपिल गर्न चाहन्छु। अनि यसो पनि भन्न चाहन्छु, तपाईँले अथवा तपाईँहरूले टाढोबाट त्यो घरलाई हेर्नुभएछ र तपाईँले अनुमान लगाउनु भएछ यो त बिडिओ अफिस करप्सन गरेर बनाएको भनेर। म तपाईँलाई आज यहाँबाट welcome गर्दैछु। कुनै पनि दिन मलाई केवल 3-4 दिन अगाडि इन्फर्म गर्नुहोस्, किनभने आजभोलि चाहिँ हुन सक्दैन, म पनि कोही बेला प्री सेड्युलमा अकुपाइड हुन्छु। 3-4 दिनको समय दिएर म यति तारिक यो बार तपाईँको घर आउँदैछु है भनेर भन्नुहोस्, म welcome गर्छु तपाईँहरूलाई, विपक्षीको साथीहरूलाई। अनि मेरो घरको कोठा कोठा नाप्नुहोस्, चिया खाँदै बसौँ, गफ गर्दै बसौँ। अनि यो कुन सालमा बनिएको, म सरकारमा हुनुभन्दा अगाडि मेरोमा 1987देखि बनिएको घर छ मेरोमा, जोगाएर राखेको छु, हेर्नुहोस् है, त्योभन्दा पुरानो छैन मेरोमा। 1987देखि बनाएको घर मेरोमा छ। 1987मा बनाएको कुन हो, 2000मा बनाएको कुन हो, 2004मा बनाएको कुन हो, त्यो सबै म तपाईँलाई देखाइदिनेछु, सबै देखाइदिनेछु। अनि म सरकार आएपछि 2019देखि यता मैले घरको एउटा रातो छाना लगाएको छु, अनि रङ पोचा गरेको छु, अलिकति एक्सटेन्ड पनि नयाँ बनाएको छैन, अलिकति एक्सटेन्ड पनि गरेको छु, त्यो पनि म देखाइदिन्छु, नाप्नुहोस् तपाईँहरूले। अनि यो कुन पैसाले बनायो, कहाँबाट बनायो, तपाईँहरूले त्यो सोध्नुहोस्। अनि तपाईँहरू एकदम एप्रोप्रिएट इन्स्टिट्युसनमा जान सक्नुहुन्छ। आउनुहोस्, म तपाईँलाई welcome गर्छु। एक एक नाप्नुहोस्, बात गरौँ, गफ गरौँ, बेसक राजनीतिको पनि गफ गरौँ, बेसक भोलि सिक्किम कस्तो बनाउनु पर्ने बेसक बात मारौँ। अनि मलाई पनि तपाईँहरूको घरमा निम्ताउनुहोस्। तपाईँहरूको सिक्किममा भएको घर छ भने सिक्किममै निम्ताउनुहोस्, सानो घर छ भने सानोमै निम्ताउनुहोस्, ठुलो घर छ भने ठुलोमै निम्ताउनुहोस्। अनि सिक्किम बाहिर फुलबारीतिर पनि मलाई निम्ताउनुहोस्, त्यहाँ पनि यसो गफ गरेर फुलबारी पनि हेरौँ, अनि तपाईँको डेरी फार्महरू हेरौँ, घरहरू हेरौँ, गफसफ गरौँ। म त्यति बेसी कोटाउँदिनँ म तपाईँहरूको यो फुलबारीको कहाँबाट ल्याउनु भयो, यो कुन पैसाले ल्याउनु भयो भनेर म त्यति बेसी कोटाउँदिनँ। तर यसो हेरी त राखौँ न, हेरिराखौँ के रहेछ कसो रहेछ बुझिराखौँ, बुझ्दाखेरि के बिग्रिन्छ र, होइन? म किन त्यति बेसी खोज्दिनँ भने हाम्रो राजनीति भनेको चाहिँ निर्माणको राजनीति हो, हाम्रो राजनीति भनेको चाहिँ सद्भावनाको राजनीति हो, हाम्रो राजनीति भनेको चाहिँ सिक्किम बनाउने राजनीति हो, हाम्रो राजनीति भनेको चाहिँ ईर्ष्या, डाहा, क्रोध, बदला, घृणा, दुराचारको राजनीति होइन। हाम्रो राजनीति भनेको चाहिँ एउटा राइचियस राजनीति हो, धार्मिकताको राजनीति हो। हामी चाहिँ यो राजनीतिबाट परिवारको सम्मानलाई उच्च राख्न चाहन्छौँ, समाजको बनावटलाई, समाजको स्ट्रक्चरलाई हामी अझ स्ट्रङ बनाउन चाहन्छौँ। अनि हामी मानिस भएको कारणले गर्दा मानिस मानिस भित्रको एका अर्काको आत्मसम्मानलाई कायम राख्न चाहन्छौँ। अनि प्रशासनभित्र अनि कुनै पनि ठाउँमा अनैतिक कामहरू हुँदैछ भने बेसक त्यसको विरोध पनि गर्छौँ हामी। अनि त्यो हुनु हुँदैन भन्ने उच्च विचारधारालाई पनि हामी माथि राख्छौँ। र अन्तमा यति नै भन्न चाहन्छु, जो जोहरू हुसल ब्लोवर हुनुहुन्छ अथवा जो जो राजनीतिक कर्मीहरू हुनुहुन्छ, कसैले अनैतिक काम, भ्रष्टाचार गर्दैछ भने त्यो कुराहरूको उजागर गर्ने जिम्मेवारी तपाईँको पक्का हो। तर एउटै मात्रै अपिल गर्न चाहन्छु, तपाईँले प्रमाणसँग गर्नुहोस्। व्यर्थैमा सोसियल मिडियाको दुरुपयोग गरेर समाजमा एउटा मानिसले अर्को मानिसलाई शङ्का गर्ने, अर्को मानिसलाई अर्को शङ्का गर्ने, त्योपट्टि चाहिँ तपाईँहरू नजानुहोस्। आज घरै निर्माण गर्छ भने के सिक्किममा पोलिटिसियनले मात्र गरेको छ? अनि घर निर्माण गर्नुको लागि के पोलिटिसियन नै हुनुपर्छ? पोलिटिसियन नै हुनुपर्छ के घर निर्माण गर्नुको लागि मन्त्री नै हुनुपर्छ, विधायक नै हुनुपर्छ? अब म पोलिटिकल सेक्रेटरी छु, विकास भाइ पोलिटिकल सेक्रेटरी हुनुहुन्छ कि पोलिटिकल सेक्रेटरी नै हुनुहुन्छ? घर निर्माण आज सरकारी कर्मचारीले पनि गर्न सक्छ, यो उनीहरूको अधिकार हो। उनीहरूले लोन लिएर गर्न सक्छ, आफ्नै कमाइले गर्न सक्छ। मैले अघि नै भने, आफ्नो भएको पैतृक सम्पत्तिहरू बेचबिखन गरेर कुनै एक ठाउँ राम्रो घर बनाउन सक्छ। कि त्यो बनाउनु बित्तिकै यो करप्सन भयो भन्ने त उसको सोर्स पहिला सोध्नु पर्यो नि। अनि सोर्स सोधेपछि बताउँछन् सोर्स पक्कै पनि। अनि त्यो सोर्समा तपाईँहरू सन्तुष्ट भएन भने तपाईँहरू एप्रोप्रिएट इन्स्टिट्युसनमा जानु सक्नुहुन्छ, लिगल एक्सन लिनु सक्नुहुन्छ। इन्डियामा धेरैवटा यस्तो कन्स्टिट्युसनल इन्स्टिट्युसनहरू छ जसले यसको छानबिन गर्छ। त्यो ठाउँमा तपाईँहरू विथ प्रुफ विथ डकुमेन्ट लिएर जानु सक्नुहुन्छ। अनि सिक्किममा के आज सिक्किम घरै बनाउन नसक्ने मानिसहरूको सिक्किम हो र? आज हामी खुसी छौँ, आज सबैभन्दा राम्रो घरहरू सिक्किममा छ, अन्य ठाउँको भन्दा राम्रो घरहरू सिक्किममा छ। कि यो सबै घरहरू मान्छेले करप्सन गरेरै बनाएको हो र? मेहनतको पैसाले पनि बनाएको हुन सक्छ नि, आफूले जोहो गरेर पनि बनाएको हुन सक्छ नि। र हरेकप्रति यस्तो शङ्कालु दृष्टिले हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले प्रमाणसँग कानुनी कारवाही गरेको असल हुन्छ भन्ने पनि म तपाईँलाई बिन्ती राख्दै यो भिडियो यही अन्त गर्न चाहन्छु। भविष्यको दिनहरूमा यस्ता कुनै पनि इस्युको कुराहरू हामी बेबाकीसँग, आँट र हिम्मतसँग, स्पष्टतासँग तपाईँहरू अगाडि ल्याउनेछौँ। धन्यवाद।